आवश्यकता पनि पर्छ, काम गर्ने, आराम गर्ने, मनोरञ्जन गर्ने। यसको साथसाथै अझै हामीले तिलोत्तमाको स्लोगनै छ, भिजिट लुम्बिनी स्टे तिलोत्तमा। तिलोत्तमामा हामीले आउने पर्यटकहरूलाई एक रात दुई रात तिलोत्तमा बस्ने वातावरण सिर्जना गर्नको लागि यस्ता किसिमका पार्कहरूलाई अझै हामीले विकास गर्ने र पार्कहरूको सम्बन्धलाई पनि अझै गाढा बनाउने, जस्तो पार्क पार्क बिचको सम्बन्धलाई विस्तार गर्ने। शङ्करनगर वन विहार छ, कुञ्ज पार्क छ, जमुवानी पार्क छ, अरू पार्क छन्, ती पार्कहरूलाई हामीले म्यापिङ गरेर एउटा पार्कदेखि अर्को पार्कसम्म आन्तरिक तथा बाह्य पर्यटकहरू जाने र त्यहाँ मनोरञ्जन गर्ने, मान्छेहरू भुल्ने, समय व्यतीत गर्ने, आफूलाई खुसी आनन्द प्राप्त गर्ने किसिमको वातावरण सिर्जना गर्न नगरपालिका लागिरहेछ। जस्तै यो कम्पनी हाम्रो आदरणीय लेखराज न्यौपानेज्यूहरूले यो कम्पनी यहाँ स्थापना गर्नुभयो, अब आजदेखि सञ्चालनमा आएको छ। यसको सफलता र असफलता यो पार्कले मात्र होइन, तिलोत्तमा नगरपालिकाले लिनुपर्छ। यसलाई सफलता बनाउनुको साथ अगाडि बढाउन सकियो भने यसले हाम्रो अझै तिलोत्तमा गरिमा माथि जाने, यसलाई गहनाको रूपमा त्योसित अझै हामीले अरू नयाँ नयाँ अरू साहसिक कार्यहरूलाई पनि अझै भित्राउने नगरपालिकाभित्र अरू पार्कहरूमा पनि यहाँले सम्भावना हेर्नुहोला, अध्ययन गर्नु। अरू पार्कसित पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यो पार्कसँग अरू अरू अधिक नयाँ नयाँ किसिमका, जस्तो अब बन्जी जम्पलाई त हामीले यो अलि पहाडमा चल्छ, त्यो बढी उचाइमा अब लगानी पनि ठुलो लाग्छ। बन्जी जम्पलाई त झन्डै झन्डै 15 करोड रुपियाँ लाग्छ। अब यसलाई पनि 2.5 करोड 3 करोड रुपियाँ लाग्यो यतिलाई पनि भने बन्जी जम्पलाई त 15 करोड जति लाग्छ, ठुलो लगानी छ। त्यो लगानीबाट रिटर्न हुन पनि धेरै समय लाग्छ। तथापि यो यस्तै किसिमका अरू रिलेटेड तपाईँको व्यवसायहरू छ भने त्यो अरू पार्कहरूसँग पनि जोड्न सकियो भने तिलोत्तमालाई एउटा हबको रूपमा, शैक्षिक हबको रूपमा, यसको साथसाथै अरू पार्कका हबका रूपमा, मनोरञ्जनको हबका रूपमा हामीले अगाडि गर्न बढाउन सक्यौँ भने त्यसले तिलोत्तमामा आउने स्थानीय तथा बाह्य पर्यटकहरूलाई हामीले यहाँ रात बिताउन सक्यौँ भने होटल व्यवसायहरू पनि चल्छ।
द्वारा सञ्चालन गरिरहेका यी हाम्रा रोमाञ्च र तपाईँको खेलहरूको जुन हामीले यो कार्यक्रम गरेका छौँ, यो उद्घाटन समारोह गरेका छौँ, यसमा पाल्नुहुने सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु।